भक्तपुर क्षेत्र नम्बर 1लाई अहिलेसम्म विगतमा रहेका यहाँबाट जितेका सांसद र पार्टीहरूले चाहिँ भक्तपुर 1लाई केन्द्रबाट देखिने भक्तपुर बनाउन सक्नुभएको छैन। भक्तपुरमा विभिन्न विकास निर्माणका कार्यहरू सन्तोषजनक रूपमा भइरहँदाखेरि पनि केही कार्यहरू उहाँहरूको एक्लो सिटले चाहिँ सम्भव भइरहेको छैन। त्यो सम्भव नभएका कुराहरूलाई अझै भक्तपुरलाई झन् राम्रो बनाउनको लागि चाहिँ हामीले आफूलाई चाहिँ जिताउनुपर्छ भनेर लागिरहेका छौँ र भक्तपुर बनाउनलाई, केन्द्रले देख्ने भक्तपुर बनाउनलाई र उपत्यकाबाटै पिछडिएको जस्तो देखिने क्षेत्रलाई चाहिँ अझै विकसित र नमुना सहरको रूपमा विकसित गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डा बोकेको छ र यसकारण हामीलाई जिताउन आवश्यक छ। यसपालि क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै नै यो मतदाताहरू घन्टी चिन्हमा छाप लगाउन आतुर हुनुहुन्छ। मतदाताहरू सम्पूर्ण रूपमा घन्टीलाई जिताउनुपर्छ भनेर लाग्नुभएको छ। त्यसकारण भक्तपुरमा क्षेत्र नम्बर 1मा यसपटक यो प्रतिस्पर्धा भन्दा पनि जनताको आत्म उत्साहको जाँच भइरहेको छ। देश बनाउने हो कि वा यो क्षेत्रलाई अगाडि बढाउने भन्ने विषयमा उहाँहरू आफैभित्र पनि यो उहाँहरूको आफ्नो प्रतिस्पर्धा भइरहेको भएर घन्टीले यो क्षेत्रलाई विकास गर्छ भन्ने उहाँहरूको निष्कर्ष रहेको भएर चाहिँ हामी यसपालि अत्यधिक मतले विजयी हुँदैछौँ।